नमस्ते, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ आइसके। प्रणिता गार्डन च्यानलमा सबैलाई स्वागत गर्दै एउटा सानो भिडियो। आज चाहिँ म जुन छतमा चाहिँ धेरै झ्यारहरू आएकोले गर्दा चाहिँ यहाँ चाहिँ गोडाइ गरिरहेको छु। साथै अब तपाईहरुलाई पनि मेरो जुन टेरिस गार्डन छ त्यो पनि तपाईहरुलाई सानो भ्यू देखाइरहेको छु। आज चाहिँ यहाँ अब धेरै दिन भइसकेको छ, मैले अब टाइमहरू पनि पाएको छुइनँ, त्यो भएर चाहिँ अब यहाँ झारहरू धेरै उम्रिसकेको छ। आज चाहिँ बिहानै अलिकति टाइम निकालेर चाहिँ यो सानो गोडाइ चाहिँ गरिरहेको छु। यसरी झ्यारहरू पुरै आइसकेको छ। अब यो झन् यो झरीमा झन् झ्यारहरू एकदमै छिटो आउँछ, किनकि परेको पानीमा एकदमै छिटो झ्यार आउने भएकोले झन् यहाँ पुरा झ्यार पनि आएको छ। एक त अब टाइमको पनि अभाव छ, मलाई धेरै व्यस्तै छु। अब घरको काम, अब सानो दोकान यताउता कुद्दाखेरि गार्डनमा 100% पनि दिन सक्दिनँ, त्यही भएर भिडियो पनि म डेली अपलोड गर्न सकेको छुइनँ। त्यही भएर अब टाइम निकाल्दै आज सानो काम गरेको भिडियो तपाईहरुलाई मैले सेयर गरेको छु। अनि यो चाहिँ बोट लिली हो, यो भेरिगेटेड बोट लिली चाहिँ एकदमै झ्यारहरू आइसकेको छ। अरू पनि धेरै छ, तर अब 2 घन्टा मेरोमा टाइम हुन्छ, त्यति बेला अब यो जुन गार्डनको काम, घरको सरसफाइ सबै मिलाएर चाहिँ अब दोकान जानु परेकोले गर्दा चाहिँ यसलाई अब आधा घन्टा जस्तो चाहिँ जति टाइम पाउँछु त्यति चाहिँ म गोड्छु। अनि मैले चाहिँ अब टेरिसमा पनि फुलहरू चाहिँ राखेको छु। यो चाहिँ मेरो जुन जङ्गली फुल हो, जसलाई चाहिँ हामीहरूले कालगेडी भन्दै साना सानामा हामीले यसको दाना पनि खान्थ्यौँ। यसलाई चाहिँ मैले गमलामा लगाएको थिएँ, एकदमै राम्रै देखेको छ। अनि यसको कलरहरू पनि धेरै हुन्छ। यसरी यसलाई गमलामा रोप्दा पनि एकदमै राम्रो देखिन्छ जङ्गली फुल यो। अनि यसरी गमलामा लाउँदा चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ तपाईहरुलाई मैले यो देखाइरहेको छु। अनि मेरो टेरिस गार्डन चाहिँ यस्तै छ। तपाईहरुलाई सानो भ्यू आज मैले जुन देखाएको छु, तपाईहरुलाई के कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला। अनि तपाईहरुको मनमा जे विचार आयो त्यो पनि कमेन्टमा लेख्नु नभुल्नुहोला। साथै अब जो जो चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले त मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।